श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद भागवत महापुराण। सर्वप्रथम हिमशृङ्खला निवासी श्रीदेवी भूदेवी वल्लभ श्री मुक्तिनाथ भगवानका युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै आर्तत्राणपरायण गजमोचक भगवान गजेन्द्र मोक्ष नारायणको श्री चरणमा नमन गर्दै, सद्गुरुदेवका श्री चरणमा नमन गर्दै, यहाँहरू सबैको अन्तर्हृदयमा निवास गर्नुहुने परम वासुदेव भगवानको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतको श्री चरणमा नमन गर्दै आज देवदेश नेपालको यो पावन धरा बागमती प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिका सूर्यदर्शन हाइट भगवती विष्णुमती र शेषमतीको काखमा अवस्थित भुवनेश्वरी शान्तिधाम श्रीकृष्ण वरुणेश्वर आदि गरेका दिव्य भगवानका सन्निधिमा रहेर बराल परिवारद्वारा आयोजना गरिएको यो श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको प्रथम दिवस दिवाकालीन सत्रमा उपस्थित भएका छौँ। श्रीमान यमुनाचार्य बरालज्यूका पावन सत्सङ्कल्पद्वारा उहाँका सपरिकर सबै छोराछोरी बन्धुवर्गादि सबै मिलेर आयोजना गर्नुभएको यो श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको पहिलो दिन सर्वप्रथम यस कार्यक्रममा उपवासकको भूमिका निर्वहन गरेर व्यासपीठमा आसीन हुनुहुने गुरुदेवलाई नमन गर्दै, वरण भएर रहनुभएका सम्पूर्ण गुरुदेवहरूको श्री चरणमा नमन गर्दै, यहाँहरूको हृदयमा रहनुभएको त्यो नारायणलाई यथायोग्य नमस्कार प्रणति गर्दै सबैलाई न्यानो अभिवादन, राधे राधेको न्यानो अभिवादन, राधे राधे।
को जंगलमा बसेछु, बाटो भुली एक्लै रुँदै हिँडेछु। अगाडिका कर्म र वासनाले यो चित्तमा चञ्चलता हुनाले देख्नै सकिन प्रभुलाई भित्र, केले बनौला महरे पवित्र। हुँदैन जहाँ हरिका कथा सुधा, छैनन् जहाँ भक्त हरि र मुरारीका। श्री कृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै अवस्था पनि बस्नु छैन। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादि मामेका भएर नाथ, गरौँ म सेवा बलकै चास। माउ बिनाको बचराहरू सरी, बाछा बिनाको कन माउ झैँ गरी। प्रेमी बिनाको पर कामिनी सरी, म दर्शनार्थी प्रभुमा छु यो घरी। अन्त्यमा प्रभुको भक्ति जुनसुकै जुनीमा पनि नछुटोस् हे नाथ, प्रेमीको प्रेम झैँ गरी।
शरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो शरणमा स्वामी।
ब्रह्मलीन हुनुभएको गुरुको कथा सुन्नको लागि जानुभएको रहेछ। अनि ती आमा अगाडि बसेर गुरुले कथा गर्न थालेपछि आँसु झारेर रोइरहनु हुँदो रहेछ। खेमराज स्वामीजीले जति कथा गर्दै जानुभयो बेलुकासम्म रोइरहनु भएको छ, रोइरहनु भएको छ। बेलुका स्वामीजीले ती आमालाई बोलाएर सोध्नु भएछ, आमा किन रुनुभयो, हजुर त धेरै कथामा भाव विह्वल हुनुभएछ, कति धेरै रुनु भएको।
किन होला? स्वामीजीले भनेपछि ती आमाले भन्नुभएछ,
बाबु म किन रोएको भने मेरो घरमा 3 वर्ष अगाडि हजुरको दारी सबै सेतै भएछ, मेरो पनि एउटा खसी थियो, त्यस्तै सेतो दारी थियो, त्यो खसी अकालमै त्यत्तिकै मर्यो बाबु, म त्यही खसी सम्झेर रोएको। भक्तवत्सल भगवानको।
स्वामीजीले त देख्नु भएको थियो यिनी धेरै भाव विह्वल भइन्, यिनले त धेरै भगवानप्रति भक्ति गरिन् भन्ने देख्नु भएको थियो, तर वास्तव त्यस्तो थिएन, यथार्थता त्यस्तो थिएन। त्यसकारणले कसैले म भक्तिको कुन चरणमा छु भनेर जीवले आफूले आफैलाई अनुसरण गर्नुपर्दछ, जसलाई भक्तहरूले भागवतहरूले नैच्य अनुसन्धान पनि भन्नुहुन्छ। नीच आफ्नै अनुसन्धान आफैले गर्ने, त्यसलाई अझ भन्दाखेरि सिंहावलोकन पनि भनिन्छ। त्यसरी पनि आफूलाई हेर्न सकिन्छ। यस्तो हो। त्यसपछि जब भगवानप्रति मन लाग्न थाल्छ नि, त्यसपछि हृदयका ग्रन्थीहरू आफै छुट्टिँदै जान्छन्, सबै संशयहरू आफै नाश हुँदै जान्छन्। व्यासजीले निर्माण गर्नुभयो, तर कसरी निर्माण गर्नुभयो, के को आधारमा निर्माण गर्नुभयो, यति सोधिसकेपछि अब सुतजीले व्यासजीले भागवत निर्माण गर्नुभएको कुरालाई बताउनुहुन्छ। एक समयको कुरो हो, ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमे तटे। ब्रह्म नदीको पश्चिमपट्टिको क्षेत्रमा व्यासजीको ठुलो आश्रम थियो। व्यासजीले 17वटा पुराणको रचना गरेर बसिरहनु भएको थियो। त्यतिखेर 17वटा पुराण रचना गरिसक्दा व्यासजीलाई के नपुगे नपुगे जस्तो खल्लो भइरहेको थियो। एक दिन सरस्वतीको किनारमा गएर खिन्न मन लिएर बसिरहनु भएको थियो। त्यतिखेर सोचेर बसिरहनु भएको थियो, मैले धेरै शास्त्र बनाएँ, वेदलाई 4 भागमा विभाजन गरेँ, 17वटा पुराण रचेँ, वेदको अधिकारी र पुराणको अधिकार सबैलाई हुँदैन भनेर स्त्री र शूद्रहरूको लागि, स्त्री जाति र शूद्रको लागि भनेर महाभारतको रचना गरेँ। त्यति मात्र भएन, उपनिषदहरूको रचना भए। यति गर्दा पनि मलाई किन यस्तो भइरहेको छ? किम्बा भागवता धर्म न प्रायेण निरूपिता। किन मलाई चाहिँ मन खिन्न भइरहेको छ? मैले अच्युतको लागि भगवान नारायणको त्यस्तो कुन कर्म गरिन र मेरो मन खल्लो भइरहेको छ भनेर यसरी सरस्वती नदीको किनारमा अत्यन्त दुखित भएर व्यासजी बसिरहनु भएको थियो। त्यतिखेर नारदजी आफ्नो वीणालाई बजाउँदै आएर ती व्यासजीको आश्रममा आउनुहुन्छ। आश्रममा आएको देखेर, आफूभन्दा पूज्य गुरुलाई आइसकेको देखेर उच्च आसन दिनुहुन्छ। तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुने पूजयामास विधिवत् नारदं सुरपूजितम्। सुरपूजितम देवताहरूद्वारा पनि पूजित भएका त्यस्ता नारदलाई आएको देखेर उत्थाय उठेर सहसा एकैचोटि प्रणाम गरेर उच्च आसनमा राख्नुभयो।
नारदजीले सोध्नुभएको।
व्यासजीले भन्नुहुन्छ, प्रभु हजुर त सबै कुरा जान्ने हुनुहुन्छ, मलाई किन सोध्नु भएको छ? अस्यैव मे सर्वमिदं त्वयोक्तं तथा विनात्मा परितुष्यते मे। प्रभु हजुर सबै विषयहरू जान्नुहुन्छ, हजुरलाई नै थाहा होला मलाई किन मेरो मन बेचैन भइरहेको छ, मैले के अपुरो जस्तो लागिरहेको छ। प्रभु मलाई नै थाहा छैन, त्यो ज्ञान हजुरले दिइबक्सोस्, म किनकि म अत्यन्त अहिले रोगी जस्तो भएको छु, हराएको व्यक्ति जस्तो, कसैले बोलेको नराम्रो बाणीद्वारा चित्तमा चोट परेका व्यक्ति जस्तो भइरहेको छु। प्रभु मेरो यो हुनुको कारण हजुरले बताइबक्सोस्। यस्तो भनिसकेपछि नारदजीले दया गरेर व्यासजीलाई आफ्नो पूर्व जन्मको वृत्तान्त सुनाउनुहुन्छ। हेर्नुहोस् व्यासजी, म पूर्व जन्ममा दासीको पुत्र थिएँ। यतिसम्मको दासीको पुत्र थिएँ कि मेरो पिताजी को हो भन्ने माताजीलाई पनि थाहा भएन। पिताजीले माताजीलाई छोडेर कतिखेर जानुभयो पनि थाहा भएन। जब माताजीले को गर्भमा म आएँ, माताजीको हालत यस्तो भयो कि घरमा खाने केही अन्नै थिएन। समय 9 मास परिपूर्ण भएपछि 10 मासमा म गर्भबाट बाहिर आएँ। म गर्भबाट बाहिर आउने बित्तिकै माताजीलाई खानेकुरा केही थिएन, घरभरि केही छैन।
घर पनि साधारण एउटा झोप्रो छ। अत्यन्त दुखित परिवारमा म हुर्किन पुगेँ। आमाले खान नपाएपछि स्तनबाट दुध आउँदैनन्, नआएपछि म पनि हुर्किनलाई गाह्रो भयो। आमाले एक समयमा सानै हुँदाखेरि म 1 वर्ष पनि नपुग्दै आमाले बोकेर मलाई ठाउँ ठाउँ लिएर जानुहुन्थ्यो, माग्दै माग्दै हिँड्नुहुन्थ्यो, मागेर खुवाउनुहुन्थ्यो। मागेका चिज खाएर आएको दुध थोरै मैले खान्थेँ। तर पनि माग्नेवाला व्यक्तिलाई कसले राम्रो चिज दिन्छ र? त्यस्ता नराम्रा चिज खाएर पनि म बिस्तारै हुर्किँदै गएँ। जब म 1.5 वर्षको पुगेँ, मेरो माताजी एउटा ब्राह्मणको घरमा पुग्नुभयो। त्यहाँ गएपछि त्यो ब्राह्मणलाई अनुनय विनय गरेपछि ब्राह्मणले मेरो आमालाई त्यो घरमा कामको लागि राख्नुभयो। सानै उमेरमा आमाले आफ्नो बच्चाको हेरविचार गर्नुपर्ने ठाउँमा दिनभरि दिनभरि काम गर्नुपर्थ्यो। मलाई एक ठाउँमा सुताइन्थ्यो, म दिनभरि त्यहीँ सुतिरहन्थेँ। बेलुका आमाले आएर थोरै केही खुवाउनुहुन्थ्यो। अत्यन्त दुर्दशा थियो मेरो। आमा पनि दुब्ली हुनुहुन्थ्यो। अरूको घरमा काम गर्न बसेको नोकरलाई कस्तो मालिकले व्यवहार गर्छ र त्यस्तो चिजलाई खाएर हुर्किएको म जब 3 वर्षबाट 4 वर्षमा लाग्न लागेँ, तब त्यो घरमा 4वटा ऋषिहरू आउनुभयो। असारको महिना थियो, हरिशयनी नाम गरेको एकादशीको दिन थियो। त्यो दिनमा त्यो घरमा 4वटा ऋषिहरू आउनुभयो। ऋषिहरू त्यो घरमा बस्नुभयो। ऋषिहरू त्यो घरमा बसेको देखेर ऋषिहरूले खाएको जुठोहरू मैले खान थालेँ। गरिब परिवारमा अत्यन्त दुःख र पीडाले हुर्किएको म ऋषिहरूले छोडेका ती जुठा भाँडाबाट थोरै निकालेर खान्थेँ। जब 5 वर्षको लाग्न लागे त्यतिखेर 4 महिनासम्म बसेर ऋषिहरूले खानुभएको जुठो खाँदा खाँदै मलाई पनि संसारभन्दा परमात्मा प्रतिको भक्ति लाग्न थाल्यो। मैले संसारको भन्दा विषय भन्दा पनि ईश्वरप्रतिको भक्तिमा म रमाउन थालेँ। ईश्वरको त्यो दिव्य आनन्दतामा, भगवानको त्यो कथामा मलाई रस पस्न लाग्यो। मैले आचार्यहरू गुरुहरूले खाएको उच्छिष्ट जुठो मात्रै खाएको थिएँ। त्यतिखेरको अवस्थामा सबै मेरा सहोदरका भाइहरू साथीहरू खेल्न जान्थे, तर मलाई खेल्नुभन्दा पनि त्यहाँ आएर ऋषिहरूले गरेको प्रवचनहरू सुन्न मन लाग्थ्यो। सुन्दा सुन्दै मलाई पनि भगवानप्रतिको भक्ति जाग्यो। उच्छिष्टलेपान्ननुमोदितो द्विजै सकृंस भुङ्क्ते तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्ध चेतस तद्धर्म एवात्मरुचि प्रजायते। हेर्नुस्, साँझको प्रहर थियो। गाईलाई घाँस हालेर गाई दुन भनेर आमा जानुभएको। रात्रिको समयमा सर्प गाईको दुध खान आएको रहेछ। हेर्नुस्, त्यही भएर धेरै रात परेपछि वस्तु भाउ दुहुनु हुँदैन भनेर शास्त्रले भन्छ। रात्रिको समयमा सर्पले पनि आएर गाईको स्तनपान गर्छन्, दुधपान गर्छन्, यस्तो वर्णन आउँछ। सर्पले गाईको स्तनपान गर्नको लागि जाँदै थियो, घाँसमा गुडुल्किएको थियो। आमाले घाँस सहित लिएर गएर गाईलाई घाँस हाल्न लागेको बेलामा त्यही घाँसमा गुडुल्किएको सर्पले आमालाई डस्यो, आमाको प्राण गयो। गोविन्दाय नमो नमः। आमाको देह अवसान भयो, आमाको शरीर नाश भयो। त्यसपछि मेरा दुईटा आँखाबाट दुई किसिमका आँसु आए। मेरा दाहिने दक्षिण आँखाबाट तातो दुःखको आँसु आयो, मेरो देब्रे आँखाबाट सुखका आँसु आए। यो अर्थमा मलाई दुःखको आँसु आयो जसले मलाई 7 महिनासम्म गर्भमा राख्यो, हुर्कायो, आफूले खान नपाउँदा पनि मलाई हुर्कायो। त्यस्तो अवस्थामा हुर्काउनेवाला मेरी आमा, मेरी जननी आज मलाई छोडेर जानुहुँदैछ। यो विषयले अत्यन्त पोल्यो र दाहिने आँखाबाट दुःखको आँसु बग्यो।
देब्रे आँखाबाट सुखको आँसु झार्नुहुन्छ। अब मलाई संसारमा कसैले भगवानको भजन गर्नबाट रोक्न सक्दैन। यसरी आमाको देहावसान भइसकेपछि पूर्व जन्ममा नारदजीले आमाको गर्नुपर्ने संस्कार गर्नुहुन्छ। त्यहाँबाट गएर भगवानको तपस्या गरेर भगवानलाई प्रसन्न पार्छु भनेर जानुहुन्छ। तर भगवानलाई तपस्या गरेर प्राप्त गर्छु भनेर गएको आकाशवाणी भयो, बाबु अपिपक्वकसायानाम दुर्दर्शोहम कुयोगिनाम। बाबु तिम्रो त्यो शरीरबाट तिमीले भगवानलाई प्राप्त गर्न सक्दैनौ, त्यो शरीर नाश गर्नुपर्छ भनेर आकाशवाणी भइसकेपछि मैले त्यो शरीरलाई पनि नाश गरेर अहिले अर्को जन्म लिएर देवर्षि नारदको रूपमा भगवानको नाम उच्चारण गर्दै नारायण नारायण यस्तो नामहरू उच्चारण गर्दै सबैतिर भगवानले दिनुभएको वीणालाई लिएर देवदत्ताम इमाम वीणाम स्वर ब्रह्म विभूषिताम, इमाम वीणा मलाई देवताले दिनुभएको, कसले भन्दा नारायणले दिनुभएको यो वीणालाई लिएर, यो वीणा साधारण नारदजीको वीणा साधारण वीणा होइन, स्वर ब्रह्म विभूषिताम स्वरूपी ब्रह्मले विभूषित भएको वीणालाई लिएर भगवानको गाथा गाउँदै भगवानको नामलाई उच्चारण गर्दै यो वीणा लिएर हिँडिरहेको छु। हे व्यासजी, त्यही भएर मेरो पूर्वजन्ममा पनि पूर्वजन्ममा गरेका थोरै संस्कारले गर्दा म नारद हुन पाएँ। देवर्षि व्यास तपाईँ र म तपाईँलाई जसले सृष्टि गर्नुभयो म त्यही ब्रह्माको पुत्र नारद भएर विचरण गरिरहेको छु। अब हजुरले पनि चिन्ता नगर्नुहोस्, तपाईँले 17वटा गोली खाइसक्नु भएको छ, 17वटा औषधि खाइसक्नु भएको छ, अब एउटा औषधि बाँकी छ, अन्तिम डोज, त्यो हो भागवतको रचना गर्नुहोस्, जुन भागवतमा भक्तको र भगवानको चरित्रले भरिपूर्ण हुन्छन्। भागवत भन्ने शब्दको व्याकरणद्वारा अर्थ लगाइयो भने भक्तस्य इदम भागवतम, भक्तको ग्रन्थ कुराले भरिपूर्ण भएको हुनाले यसलाई भागवत भनिएको हो, यस्तो पनि व्याख्या आउँछ। र भगवानको भगवतः इदम, भगवानको चरित्रले भरिपूर्ण भएको ग्रन्थ हो, त्यही भएर नै यो भागवत हो। यस्तो हजुरले त्यस्तो ग्रन्थको रचना गरिबक्सोस् भनेर आज देवर्षि नारदले व्यासजीलाई भागवत तत्त्वको ज्ञान दिँदै हुनुहुन्छ भन्ने सम्बन्धी कथा यस अध्यायबाट आउनुहोस्। अब एउटा सुन्दर भगवान नाम सुमिरन सँगसँगै हामीले फेरि अगाडिका कर्महरूलाई अगाडि बढाउनेछौँ। श्री भक्तवत्सल भगवानको।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गर नाम जप सबको कल्याण हुन्छ। भजन जप नाम जप सबको कल्याण हुन्छ। मधुबनैमा राधा कृष्ण बनैमा, मधुबनैमा राधा कृष्ण बनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा लौन, जान मलाई मन लाग्यो वृन्दावनैमा।
अरू सबै हलुङ्गो भए अरे भागवतको लागि। एकपट्टि भागवत राख्नुहुन्छ, एकपट्टि अर्को पुराण राख्नुहुन्छ, अर्को पुराण हलुङ्गा हुन्छ, भागवत गरुङ्गो हुन्छ। सबैवटा 17वटा पुराणलाई एक ठाउँमा राखेर भागवतलाई एकपट्टि राख्दा पनि भागवत गरुङ्गो भयो, अरू सबै हलुङ्गा भए। त्यस्तो हो भागवत। जय राम। भावनेको भावना हो,
गभनेको गति हरि बलि वर्णन्तले तर्छन् सँगै छैन रति।
गभनेको भावना हो गभनेको गति, बल बरन्तले तर्छ सँगै छैन गति। गभनेको भावना हो गभनेको गति, बल बरन्तले तर्छ सँगै छैन गति। गभनेको भावना हो गभनेको गति, बल बरन्तले तर्छ सँगै छैन गति।
जय हो।
गरिदिनुहोस्, मलाई यस्तो गरिदिनुहोस्, मलाई यो चाहिएको छ, यो कामना हो। भक्ति चाहिँ के हो? कामना रहित गर्नुपर्दछ। भक्तिको अर्थ हो सेवा। भज सेवायाम धातुबाट भक्ति भन्ने शब्द भन्दछ व्याकरणमा। भक्ति भनेको सेवा हो। सेवा कसरी? भगवानलाई मेरो मनद्वारा, वचनद्वारा र कर्मद्वारा म भगवानलाई सेवा गर्न सकौँ। किन? केही पनि कारण छैन, किनकि भगवानलाई प्रसन्न बनाउन सकौँ, त्यति हो। अब जसले हेतु राखेर भक्ति गर्दछ त्यो चाहिँ भक्ति होइन अरे, त्यो व्यापार हो अरे। जसले मलाई यस्तो चाहिन्छ भनेर भगवानको पूजा गर्यो भने त्यो चाहिँ व्यापार हो। त्यस्तो चाहिँ नगर्दा हुन्छ। यहाँ सुतजीले भन्नुहुन्छ श्रम एव हि केवलम, त्यसको श्रम मात्रै हो। त्यही भएर भगवानलाई अहेतुकी हेतु नराखिकन भक्ति गर्नुपर्दछ। त्यस्तै हेतु राखेर गर्ने भक्तिलाई, त्यस्तै हेतु राखेर गरिने धर्मलाई चाहिँ कपटपूर्ण धर्म भनेको। त्यो धर्म चाहिँ कपटपूर्ण धर्म हो। एकजना बुढी आमै रहेछन्, बिचरा आमाको आँखा देख्नुहुँदो रहन्छ। आमाले दुइटै आँखा नदेख्ने आमा भगवानको भक्ति अलिअलि अलिअलि गर्न मन लागेछ, गर्नुभएछ। अनि एकचोटि ठुलो व्रत गर्नुभएछ, अनुष्ठान गर्नुभएछ भगवानलाई खुसी बनाउनको लागि। भगवान प्रसन्न हुनुभयो। भगवानले आएर भन्नुभयो, आमा वरदान माग्नुहोस्, के चाहिएको छ? मलाई त केही नचाहि कसैले सम्झिँदैन, हजुरलाई के चाहिएको छ आमा भन्दाखेरि आमाले सोच्नु भएछ, मसँग धन पनि छैन, एउटा झुप्रोमा बसिरहेको छु। अब झुप्रोमा बसे पनि के गर्नु र आँखा देखेको छैन। त्यति मात्रै होइन, सन्तान पनि छैनन्, एउटा छोरो थियो त्यो पनि नालायक जस्तो भएर हिँड्छ, के गर्ने होला? आमाले मनमोहन यति विचार गरेर भगवानलाई भन्नुभएछ, प्रभु हजुरलाई दिनै मन छ भने मैले मेरो नातिलाई सुनको थालमा भोजन गराउन पाऊँ भनेर ती आमाले माग्नु भएछ। त्यति भनेपछि भगवानले बुझ्नुभयो, आमै सबै कुरा चाहिएको रहेछ। अब नाति चाहियो भनेपछि छोरोको बिहे हुनु पर्यो, सुनको थाला खाने भनेपछि अब धन सम्पत्ति सबै पूर्ण पर्यो, अब खुवाउने भनेपछि आँखा नदेख्ने व्यक्तिले खुवाउन सक्दैन, आँखा पनि चाहिएको रहेछ। भनेपछि तिनै चिज चाहिएको रहेछ। आमा भगवानले भन्नुभयो, आमा तथास्तु हो। त्यस्ता भक्ति चाहिँ कपटपूर्ण भक्ति हुन्। प्रतिको अनुराग थियो, प्रेम थियो। यसरी हिँडिरहेका तिनलाई देखेर ती साधुले भन्नुभएछ, बाबु तिमीले के देखेर यिनलाई हेरेको? ती पुरुषले भनेछन्, मेरो पत्नीमा त सबै गुण छ, मैले पत्नी जति सुन्दर यो संसारमा कोही देखेको छैन। साँच्चै हो? साधुले सोध्नु भएछ। हो, मेरो पत्नी त्यति धेरै सुन्दर छिन्। साधुले भन्नुभएछ, तिम्रो पत्नी भन्दा पनि सुन्दर व्यक्ति भेट्यौ भने के गर्छौ? मैले भेटेकै छैन, हुनै सक्दैन। साधुले भन्नुभएछ, त्यसो भए तिम्रो पत्नी भन्दा पनि सुन्दर व्यक्ति भेट्यौ भने तिमीले पत्नी छोड्छौ? अनुराग छोड्छौ? पत्नीप्रतिको अनुराग छोड्न सक्छौ? हुनै सक्दैन। यो मेरो पत्नी भन्दा सुन्दर त संसारमा कोही हुनै सक्दैन, तर त्यस्तो भेटी भने मैले छोड्न सक्छु होला। त्यति भनेपछि साधुले अब त्यो व्यक्तिलाई, त्यो पुरुषलाई लिएर मन्दिरमा लिएर जानुभएछ। मन्दिरमा लगेपछि आफू पहिला मन्दिरको पर्दा खोलेर भित्र जानुभएछ र भगवानलाई भन्नुभएछ, प्रभु आज मेरो परीक्षा हुने दिन छ। एउटा पत्नीप्रति अनुरक्त भएको व्यक्तिलाई मैले लिएर आएको छु। प्रभु म त हजुरको रूप हेरेर, भगवान हजुरको स्वरूप हेरेर सधैँ आनन्दित हुन्छु, आह्लादित हुन्छु। आज प्रभु हजुरले मेरो लाजलाई बचाइदिइबक्सोस्, त्यसलाई त्यो पत्नीभन्दा पनि सुन्दर हजुर बनिदिइबक्सोस्। त्यस्तो मनमा, उसको मनमा हजुरप्रतिको प्रेम जगाइदिइबक्सोस् प्रभु। यति भनेर ती साधुले भनेपछि साधु बाहिर आएर त्यो पुरुषलाई लिएर भित्र प्रवेश गर्नुहुन्छ। जब त्यो पुरुषले भगवानको त्यो छविलाई देख्छन्, भगवानको चरणबाट शिरसम्म देख्छन्, त्यतिखेर ती साधुले देखाएको त्यो रूपद्वारा भगवानको त्यो रूपलाई देखेपछि ती पुरुषलाई वैराग्य जाग्छ। ओहो, भगवानको त्यो छविलाई देखेर, त्यतिखेर भगवानको त्यो सुन्दर छविलाई देखिसकेपछि ती पुरुषले पत्नीको अनुहार हेरेन, भगवानको ध्यान गरे। भगवानको स्वरूप त्यो हो। संसारप्रति जति नै विरक्त भए पनि, रक्त भए, अनुरक्त भए पनि त्यसलाई विरक्त बनाइदिन सक्ने क्षमता छ ईश्वरमा। त्यस्तो वासुदेवमा मन लगाउनु पर्छ र लाभ हुन्छ। इन्द्रियको वृद्धि त कहिले हुँदैन। इन्द्रियले त कहिले पनि आँखाले सदैव राम्रो देखौँ भन्छ, जिब्रोले सदैव राम्रा चिजहरूको गन्धलाई मात्रै कान नाकले सुँग्दछ, जिब्रोले स्वादको ग्रहण गर्दछ। सबै कुरा इन्द्रियको वशमा पर्यो भने जीवन सकिन्छ। त्यही भएर ईश्वरमा मन लगाउनु पर्दछ, सबै कुरा नियममा बाँधिनुपर्छ भनेको। ब्रह्म भन्छ अरे, कसैले त्यसलाई परमात्मा भन्छ अरे र कसैले भगवान भन्छन् अरे। ब्रह्म चाहिँ के हुन्छ अरे भने ब्रह्म निर्गुण निराकार हुन्छ अरे। उदाहरणबाट सम्झिनुहुन्छ यहाँहरूले, जस्तै यहाँ कुनैलाई लिने तर निराकार, त्यहाँ हामीले जस्तो चिम हाल्यो त्यस्तै बत्ती बल्छ। त्यसमा आकार छ तर गुण चिम होइन। अर्को हुन्छ ब्रह्म। ब्रह्म भनेको निर्गुण निराकार। यो बत्ती के हो? बत्ती सत्य होइन, त्यो बल्ब पनि सत्य होइन, तार पनि सत्य होइन। सत्य के हो? करेन्ट हो। हो, करेन्ट देखिन्छ, करेन्ट देखिँदैन। करेन्ट जसरी देखिँदैन र सत्य हो। तार देखिन्छ, तार सत्य होइन। लाइट देखिन्छ, लाइट सत्य होइन। करेन्ट जसरी सत्य हो त्यस्तै गरी भगवानको गुण पनि सत्य होइन, आकार पनि सत्य होइन, तर वस्तुत सत्य के हो? तत्त्व हो। त्यसलाई ब्रह्म भनिन्छ।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब हामी आरतीमा।
राधा कृष्णको शरणमा परो, राधा कृष्णको शरणमा परो, दिव्य ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। भावको थालमा प्रेमको बाती, भावको